एमालेमा छैन महाठगहरू, त्यो सहकारीका ठगहरू।
Hello everyone, welcome back to my YouTube channel। साथीहरू, नयाँ भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु। तपाईँहरूले थोरै हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ भिडियो के कस्तो हुन्छ। अन्तिममा तपाईँहरूले आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नु, फुल भिडियो वाच गरेर हेरिदिनुहुन्छ होला भन्ने आशा गरेको छु। साथीहरू, पुरा भिडियो हेरेर आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा राख्नु होला। त के छ त, ल हेर्नुहोस् त, राजेन्द्र महतोले के भन्दै हुनुहुन्छ हैन। राजेन्द्र महतोको हामी थोरै कुरा सुनौँ, त्यसपछि हामी थोरै विस्तृत रूपमा हामी चर्चा गर्नेछौँ। थोरै हामी कुरा सुनौँ पहिला है त।
के अरे सहकारी ठग भन्दै देशभरिको जेलमा चाहिँ घुमाउँदै,
सहकारी ठग भन्दै देशभरिको जेलमा घुमाउँदै भन्दैछ उहाँले होइन। त्यस कारणले साँच्चीकै भन्ने हो भने एउटा मात्र यो देशमा सहकारी ठग होला, एउटा मात्र व्यक्तिले सहकारीमा चाहिँ मुछेको होला, एउटा मान्छेमा एउटा मात्र व्यक्तिलाई सरकारले यसरी दुःख दिन मिल्छ? मेरो प्रश्न सरकारप्रति, तपाईँहरूको धारणा के छ कमेन्टमा राख्नु होला। साँच्चीकै भन्ने हो भने सरकारले रविलाई मात्र सहकारी ठग देखेको हो त? तपाईँहरूलाई के लाग्छ? साँच्चीकै रविले चाहिँ सहकारी ठगै गरेको हो त? सहकारी काण्डमा रविले आम रूपमा भ्रष्टाचार गरेकै हो त? तपाईँहरूलाई के लाग्छ? तपाईँहरूको मनको कुराहरू बुझ्नुहोस्। राजेन्द्र महतोले भनेको कुरा यो तपाईँहरूलाई कस्तो लाग्छ? राजेन्द्र महतोले एकदमै राम्रो कुरा गर्नुभएको छ। उहाँले गर्नुभएको कुरा, उहाँ एकदमै मधेसीमा एकदमै चर्चित पनि हुनुहुन्छ। उहाँले राम्रो काम पनि गर्नुभएको छ छैन त्यो मलाई थाहा छैन, त्यतातिर नजाउँ। तर अहिले जुन कुरामा उहाँले कुरा उठाउनु भएको छ, आवाज उठाउनु भएको छ, यो चाहिँ एकदमै जायज छ। अन्याय भयो भने हरेक मान्छेले चाहिँ एउटा राजनीतिक कर्मीले यति बोल्न सक्नु भनेको कुनै पनि व्यक्तिलाई अन्याय हुन्छ भने यतिको बोल्नु र यतिको बोलेर चाहिँ त्यो ठाउँमा चाहिँ बोल्नु भनेको यो चाहिँ म राम्रै लाग्छ, राम्रै सोच्छु म उहाँलाई होइन। त्यस कारणले गर्दाखेरि कुनै पनि व्यक्तिलाई यसरी दुःख दिँदाखेरि कुनै पनि राजनीतिक कर्मीले यो चाहिँ साँच्चीकै दुःखै भयो भन्ने लागेको भएर उहाँले बोल्नुभयो होला। राजेन्द्र महतोको यो कुरा सुनिसकेपछि तपाईँहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नु होला। भिडियो मनपर्छ भने सेयर गर्न चाहिँ नभुल्नु होला। थोरै फेरि हामी क्लिप सुनौँ है त।
अरे त्यस्तो महाठगहरू त तेरो पार्टीमा छैन,
त्यस्तो महाठग एमाले काङ्ग्रेसमा छैन होलान्, एमाले काङ्ग्रेस माओवादीमा छैन होला, त्यस्ता ठग सहकारी ठगहरू त्यस्ता छैन होला। रवि एउटा रवि मात्रै होला त सहकारी काण्डमा मुछेका रविलाई मात्रै हो त? एमाले काङ्ग्रेसमा महाठगहरू छैनन् त? के लाग्छ तपाईँहरूलाई विचार यार? सोच्नु त। राजेन्द्र महतोले भनेको कुरा चाहिँ मलाई एकदमै राम्रो लागेर चाहिँ यो चाहिँ मैले तपाईँहरूमा सेयर गरेको। त्यस्ता ठग त यार एमाले काङ्ग्रेस माओवादीमा कति छन् कति, तर उनीहरूलाई खोइ त्यो खालको कारबाही खोइ, रविलाई जसरी खोइ अदालत, रविलाई जसरी अदालत खोइ, रविलाई जसरी अहिले जेलमा राखिरहेको छ खोइ त्यसरी जेलमा राखेर खोइ अनुसन्धान गरेको भनिसकेपछि सरकारको पनि यो अलिकति यो सरकारप्रति पनि एउटा चाहिँ विश्वास गर्ने कुनै पनि आधार छैन कि। सरकारले अहिले गरिरहेको कामप्रति जनताले आशा कसरी गर्ने, विश्वास कसरी गर्ने भन्ने छ क्या। भनेपछि अब राजनीतिक कर्मीहरूले नै बोल्न सुरु गरिसकेपछि यो चाहिँ रविलाई अन्याय नै भएको, अत्याचारै हो भएको भन्ने भएर त अब राजनीतिक कर्मीहरूले बोल्न सुरु गरिसकेको छ भनेपछि सरकारले जनताको मानव मनोभावनालाई नबुझिसकेपछि अब राजनीतिक कर्मीहरूले आलोचना गर्न थालिसकेपछि त अब केही हदसम्म त सरकारले त्यसको पनि त एन्सर त दिनुपर्ने होला नि होइन। अब हरेक ठाउँमा यो कुराहरू उठिरहेको छ। राजनीतिक कर्मीहरूले पनि अब यो चाहिँ साँच्चीकै अन्याय भएको छ भन्छ, रविलाई यो अन्याय भएको भनेर चाहिँ हरेक अब एमाले अब एमालेका जति पनि पार्टी सदस्यता लिएको छ सबैले खारेज गरेर चाहिँ अब पार्टी प्रवेश गरिरहेको छ, एमाले छोडिरहेको छ भनेपछि अब एमाले त अब सकिने अवस्थामा पुगिसकेको छ, अब जीर्ण अवस्थामा छ एमाले भनेको। अब 84मा सबैभन्दा काङ्ग्रेसले भन्दा पनि कम चाहिँ बहुमत लिएर आउँछ क्या, जित्छ क्या चुनाव, काङ्ग्रेसले भन्दा पनि कम जित्छ। यो तालले जाने हो भने काङ्ग्रेसलाई महाफटा हुन्छ, काङ्ग्रेसलाई कालो काङ्ग्रेस भनिन्छ, तर काङ्ग्रेसले भन्दा पनि अब 84मा कम सिट ल्याएर चाहिँ उनीहरू आउने हुन्छ क्या। त्यस कारणले गर्दा अब पहिलो पार्टी भनेको अब राष्ट्रिय स्वतन्त्र पार्टी हुन्छ। रवि लामिछाने स्वतः छुट्यो भने त अझै बढी हुन्छ सिट, अझै त्योभन्दा डबलै बढी सिट आउन सक्ने चान्सेस बढी हुन्छ। त्यो कारणले गर्दा रवि लामिछानेलाई अहिले जेलमा राखेको छ। रवि लामिछाने सम्भवतः छुट्दैन होला जस्तो लाग्छ मलाई, मेरो विचारमा उहाँ 84सम्म छुट्दै छुट्दैन। जब सरकार अब परिवर्तन भएर भोलि राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमतको सरकार बनाउन सक्यो भने रवि लामिछाने त्यतिखेर छुट्न सक्छ। अनि त्यति बेला फेरि धेरै मान्छेहरू जेल जाने सक्ने सम्भावना धेरै पनि छ। फेरि उस्तै परे अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीज्यू पनि जान सक्ने बढी चान्स छ। त्यस कारणले गर्दाखेरि उहाँले भनेको तेरो पार्टीमा छैन, त्यस्ता सहकारी ठग छैनन्, एमाले काङ्ग्रेस माओवादीमा छैनन् होला। त्यस कारणले गर्दाखेरि अलिकति एउटा मान्छेलाई मात्र विशेष टार्गेट नगरौँ, सरकारको एउटै मान्छेप्रति लक्षित नगरौँ भन्ने मेरो चाहना हो। तपाईँहरूको बुझाइ के छ कमेन्ट बक्समा राख्नु, थोरै सुनौँ, त्यसपछि हामी फेरि चर्चा गर्नेछौँ है त। अब लास्ट क्लिप हो यो।
त्यो काङ्ग्रेस एमालेमा छैन महाठगहरू, त्यो सहकारीका ठगहरू।
घुमाएको।
ल हेर्नुहोस् त, कांग्रेस माओवादीमा छैन होला त महाठगहरू, सहकारीमा महाठग। अझै रविले भन्दा त बढी ठग गरेको त, भ्रष्टाचार गरेको त सहकारीमा त कांग्रेस माओवादीमै छ बढी, कांग्रेस माओवादी एमालेमै छ बढी भनिसकेपछि सोचौँ न अब त्योतर्फ पनि हामीले ध्यान दिनुपर्छ, त्यसलाई पनि हामीले विचार गर्नुपर्छ क्या। त्यस कारणले गर्दाखेरि कानुन भनेको सबैलाई बराबर हुनुपर्छ भन्ने मेरो मान्यता हो। तपाईँहरूको मान्यता के हो कमेन्टमा राख्नुहोला। भिडियो चाहिँ यस्तै खालको हुन्छ, प्लिज च्यानललाई सब्सक्राइब चाहिँ गर्नुहोला। आज मलाई उहाँले भनेको कुराप्रति एकदमै मेरो चाहिँ समझदारी भएर मैले यो भिडियो बनाएको छु। राजेन्द्र महतोले जुन खालको विषयवस्तुलाई उठाएर कुरा गर्नुभएको छ, उहाँले यो खालको चाहिँ एउटा प्रेस मिटमा भन्नुभएको छ, एउटा कार्यक्रममा भन्नुभएको छ, यो चाहिँ मलाई एकदमै राम्रो लागेर मैले तपाईँहरूमा सेयर गरेँ। भिडियो के कस्तो लाग्छ प्लिज आफ्नो विचार चाहिँ कमेन्ट बक्समा राख्नु भन्छु म। उहाँले गरेको कुराहरूप्रति उहाँको धारणा मलाई यो चाहिँ एकदमै राम्रो लाग्यो। कांग्रेस माओवादीमा बढीभन्दा बढी छ भ्रष्टाचार गरेको, अहिले धेरै अडियो काण्डदेखि लिएर हरेक कुरा, व्हाइट बडीदेखि लिएर दुनियाँ छ, ओम्नीदेखि लिएर होइन, ओ my God कति छ कति यार भनिसकेपछि सोचौँ न। त्यस कारणले गर्दाखेरि हामीले अब त्यो भ्रष्टाचारकै कुराहरूलाई कोट्याउने र सम्बोधन गर्ने हो भने त भ्रष्टाचार त अहिले कति छ। यो वर्ष झन् साह्रै बढी, सबैभन्दा बढी भ्रष्टाचार चाहिँ भ्रष्टाचारको विरुद्धमा चाहिँ आवाज उठेको छ। भ्रष्टाचार यो वर्ष झन् धेरै भएको छ भनेपछि ओलीको चाहिँ समृद्ध नेपाल सुखी नेपाली भन्ने नाराले त त्यो भ्रष्टाचारलाई त झन् साह्रै संरक्षण गरेर अझै भ्रष्टाचारलाई चाहिँ समृद्ध बनाएको हो कि भन्ने मेरो महसुस भयो क्या, मेरो बुझाइ चाहिँ त्यतातिर गयो क्या। देश चाहिँ समृद्ध होइन कि भ्रष्टाचारी चाहिँ समृद्ध बनाएको हो कि भन्ने मलाई चाहिँ मेरो बुझाइ। प्रधानमन्त्रीले जुन खालको भ्रष्टाचारीलाई कारवाही गर्न सक्नु भएको छैन, अस्ति भर्खरै चाहिँ मन्त्रीले डिल गरेको चाहिँ त्यत्रो चाहिँ डिलिङ आवाजै आएको छ, अडियो काण्डै आएको छ, अडियो नै सार्वजनिक हुँदा पनि कारवाही गर्न सकेको छैन भनिसकेपछि योभन्दा लाजो मर्नु के हुन्छ होला? एउटा प्रश्न गर्न सक्दैन भने कारवाही गर्न जहाँसुकै जाओस्, तिमीले यस्तो यस्तो आयो भनेर प्रश्न समेत गर्न सक्नु भएन भनेपछि एउटा पदको लागि होइन, एउटा पदलाई त्यो गर्नु खोजेको होइन, एउटा पदको लागि मान्छे त्यतिसम्म गिर्छ भनिसकेपछि अब ओलीबाट जनताले के अपेक्षा गर्ने, के आशा गर्ने? समृद्ध नेपाल सुखी नेपाली भनेर सपनामा देख्ने हो कि कल्पना मात्र गर्ने हो भन्ने कुरा चाहिँ अबको यो भिडियो राजेन्द्रले जुन कुरा गर्नुभएको छ, राजेन्द्र महतोले, यो चाहिँ मलाई जायज लाग्छ साथीहरू। आफ्नो विचार चाहिँ कमेन्ट बक्समा राख्नु होला भन्दै तपाईँहरूको मनमा लागेको यो थोरै क्लिप फेरि राखेर हामी बिदा हुन्छौँ है त।
रवि जस्तै।
सुन्नुभयो राजेन्द्रजीले भनेको कुरा तपाईँहरूले बुझ्नुभयो नि। अब चाहिँ त्यस्तो खालको मान्छेलाई बहिष्कार गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। तपाईँहरूको बुझाइ के हो? आफ्नो प्रतिक्रिया म भन्छु, तपाईँहरूकै प्रतिक्रिया कमेन्टमा राख्नुहोला। भिडियो के कस्तो लाग्यो, तपाईँहरूलाई मन पऱ्यो भने प्लिज अब आउने 84मा एउटालाई बहुमतको सरकार बनाऊ, हामीले सबैले एउटालाई समर्थन गरौँ क्या, एउटा व्यक्ति विशेष भन्दा पनि एउटा पार्टीलाई हामीले समर्थन गरौँ र बहुमत दिउँ। बहुमतको आधारले चाहिँ भोलि एउटा खुट्किलो पार हुनसक्छ, एउटा भ्रष्टाचारीलाई भोलि कारवाही गर्न सजिलो हुन्छ, बहुमत पुग्छ, कानुन नीति निर्माण गर्नको लागि एउटा बहुमत पुग्छ। त्यस कारणले गर्दा त्यो एउटा बेस बनाएर छोड्यो भने त, एउटा बेस बनाएर छोड्यो भने त भोलि अर्को पार्टीले पनि त्यो खालको काम र त्यो खालको नेतृत्व गर्न सकेन भने त भोलि सरकार होइन त्यहाँ त के के हुन्छ हुन्छ होइन। त्यस कारणले गर्दा जुन अहिले कुलमानले एउटा खालको बेस बनाएर गएको छ, बेस बनाएर छोडेको छ, बत्तीहरूले झ्यापझ्याप जानु बित्तिकै ठाउँ ठाउँमा नारा जुलुस हुन्छ नि, एउटा उहाँले एउटा त्यो बेस बनाइदिनु भएको क्या। अब आउने पछाडिको मान्छेले त्यो खालको हरकत र त्यो खालको लोड सेडिङ गर्छ भने त त्यो मान्छेलाई खतरा छ, त्यसको लाइफ पनि खतरा छ, खतरा हुने चान्सेस बढी हुन्छ भन्ने कुरा बुझ्दा पनि हुन्छ। त्यस कारणले गर्दा एउटा बेस बनाउनको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ विजय बनाऊ भन्ने मेरो चाहना हो। एउटा बेस बनाउनकै निम्ति हामीले एउटा काम गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले एउटा बेस बनाउनको निम्तिलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ अहिले चुनावमा चाहिँ हामीले 84मा चाहिँ विजय बनाऊ। तपाईँहरूलाई भिडियो के कस्तो लाग्छ प्लिज भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला। छेउमै रहेको घन्टी चिन्हलाई पनि प्लिज घन्टीलाई पनि दबाएर अल नोटिफिकेसन एलाउ गर्नुहोला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। नेक्स्ट भिडियोमा भेटौँला है त साथीहरू।